यदि हामीले डेस्क बेन्च राख्यौँ भने के हुन्छ त? बच्चालाई डिस्टर्ब हुन्छ, दौडिँदा चोटपटक लाग्न सक्छ। त्यस कारणले यसलाई हामीले हटायौँ। त्यही भएर अब हाम्रो ध्येय के हो त? के पढाउने सबैलाई थाहा छ, कति पढ्नुपर्छ भने सबैलाई थाहा छ, तर कसरी पढाउने चाहिँ थाहा भएन क्या हामीलाई।
प्रभावकारी अभिभावकत्व, शिक्षण सिकाइ प्रक्रिया र प्राथमिक तहका बालबालिकाको समग्र विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा काठमाडौँबाट दमक आउनुभएका मनोज पण्डितले अभिभावक तथा संरक्षकहरूलाई जानकारी गराउनुहुँदै दमक 5मा रहेको मदरल्यान्ड अङ्ग्रेजी बोर्डिङ स्कुलले आफ्नो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी मात्रै नभएर विद्यार्थीका अभिभावक तथा विद्यालयका सञ्चालकसहित शिक्षकहरूले पनि सिक्नुपर्ने हुन्छ भनेर यस खालको कार्यक्रम आयोजना गरेको हो। विद्यार्थीको सिकाइलाई प्रभावकारी बनाउन परियोजना केन्द्रित सिकाइ प्रणाली बनाउने, गाउँघर तथा कक्षा कोठा अनि साथी तथा आफन्तबाटै सिक्ने कुराहरूलाई अधिकतम प्रयोग गराउने जस्ता उपाय र तरिका सिकाइएको थियो। यसमा विद्यार्थी, शिक्षक, विद्यालयको प्रशासन, सञ्चालक अनि अभिभावकको भूमिका फरक फरक हुने र सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो भने यस खालको सिकाइले परिणाम दिन सक्ने उपायका बारेमा पनि पण्डितले जानकारी गराउनु भएको थियो। गत सोमबार विद्यालयमा यी सबै कुरा सुनिसकेपछि अभिभावकको तर्फबाट बोल्दै अभिभावक हेमन्त नेउपानेले भन्नुभयो, यसरी परियोजनालाई आधार बनाएर सिकाउने हो भने बालबालिकाको सिकाइको क्षमता बढ्न सक्छ। आफ्नो नानीलाई अर्कै विद्यालयमा पढाइरहेको र त्यहाँ किताबी कुरा मात्रै पढाएपछि त्यहाँबाट झिकेर अहिले यस विद्यालयमा सारेको बताउँदै नेउपाने भन्नुहुन्छ, अहिले मेरी छोरीले आफ्नो काम कर्तव्य मात्रै सिकेकी छैनन्, अनुशासन र संस्कार समेत सिकिरहेकी छिन्। यो सबै then motherland अङ्ग्रेजी बोर्डिङ स्कुलकै सिकाइरहेको उहाँको अनुभव छ।
मैले नानीलाई पहिले अर्कै स्कुलमा पढाउने गरेको थिएँ। त्यहाँ उसले कहिलेकाहीँ अब स्कुल जानको लागि नमान्ने, अलिक गाह्रो मान्ने, नजान पाए हुन्थ्यो भन्ने जस्तो बहाना गर्ने खालको उसको बुझाइ देखिन्थ्यो। उसको अभिव्यक्ति पनि त्यस्तै खालको आउँथ्यो। यहाँ मैले युकेजीमा यही वर्षदेखि यहाँ एडमिसन गरेर पढाउन थालिसकेपछि सुरु सुरुमा चाहिँ उसलाई अलिकति अप्ठ्यारो जस्तो भयो। त्यस पश्चात उसले बिस्तारै बिस्तारै सिक्न आफै उत्प्रेरित हुँदै गयो।
विद्यालयको 27औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको दुई दिने कार्यक्रममा कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले नृत्य, गायन, सङ्गीत तथा विभिन्न सृजनात्मक प्रस्तुति मार्फत आफ्ना प्रतिभा देखाएका थिए।
म कथा भन्नु गइरहेको छु। कमिला र भट्याङ्ग्रोको कथा। एक समयको कुरा हो। कमिला र भट्याङ्ग्रो एक ठाउँमा बस्थे। कमीको मजा थियो। कमिला दिनभर मेहनत गरिराख्थ्यो, खाना जम्मा गरिराख्थ्यो। तर भट्याङ्ग्रो भने नाच्दै गाउँथे, रमाइलो मात्रै गर्थे। कमिलाले भट्याङ्ग्रोलाई भन्यो, भट्याङ्ग्रो, जाडो आउनु लाग्यो, खाना जम्मा गर्दै गर। अहिले त नाच्ने हो, गाउने हो, मजा आउने हो, पछि हेरौँला। केही समयपछि जाडो आयो। भट्याङ्ग्रोसँग खाना केही थिएन, ऊ भोकै भयो र कमिला कहाँ गयो?
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
विद्यालय र कारखाना बीचको सहकार्यमा आयोजना गरिएको विज्ञान प्रदर्शनी कार्यक्रमको मुख्य आकर्षण बनेको थियो। साथै विद्यार्थीहरूले सञ्चालन गरेको खाद्य स्टलले पनि वातावरणलाई अझ जीवन्त बनाएको थियो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा। अभिभावक तथा संरक्षकहरूको सक्रिय उपस्थितिले कार्यक्रमलाई अर्थपूर्ण र स्मरणीय बनाएको विद्यालयले जनाएको छ। यस्तै नर्सरी, एलकेजी अनि युकेजी तहका बालबालिकाका लागि अर्को छुट्टै विशेष कार्यक्रम आयोजना भएको थियो। पहिलो सत्रमा बालबालिकाहरूले गायन, नृत्य र नाटक मार्फत पाठ्य पुस्तकभन्दा बाहिरका आफ्ना प्रतिभा प्रस्तुत गरेका थिए।
ए छोरी, ए छोरी, तिमीलाई के भयो? उठ न छोरी, ए छोरी उठ न, ए छोरी तिमीलाई के भयो? उठ न, ए छोरी उठ न, छोरी उठ न, तिमीलाई के भयो? उठ न, उठ न छोरी, उठ न, तिमीलाई के भयो? छोरी उठ न, उठ न छोरी, उठ न, तिमीलाई के भयो? उठ न। के भयो? किन रोको? ए छोरी उठ न, छोरी, छोरी उठ न, ए छोरी उठ न, छोरी उठ न, छोरी उठ न, ए छोरी, छोरी उठ न। ए भगवान, हामी पटक के भयो?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
कार्यक्रमले विद्यार्थी, अभिभावक र विद्यालय बीचको सम्बन्धलाई थप सुदृढ बनाएको सहभागीहरूले बताएका छन्। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।